मेरो सीता धिमाल।
कुछ कुछ बनले बसेको थियो नि त त्यतिखेर।
हामीलाई त बक्राले खेत लगेर 2 कट्ठाको दरले यो कमाएर खानु भनेर दिएको थियो, बाली झाली लगाएर अनि सरकारी घरमा बस्नलाई दिनुभएको थियो। अहिले घर सर लडेर सबै गइसकेको छ, केही मर्मत पनि गरिदिनु भएको छैन, आफैले बनाएर बसेका छन्। त्यसमा थाहा छैन, हामीले छोडेको त 12-13 वर्ष भयो।
भनेपछि तपाईँलाई
हामीलाई यहाँबाट निकालेदेखि यहाँ अर्कैले ठेका लगाएको छ, कसलाई लगाए कसले खाएका छन्, कसले कसले उठाउँछन्, हामीले सुनेको मात्रै हो। अब हामीले दिएको त देखेका छैनौँ पैसा, होइन, धान भरेर दिएको देखेका छैनौँ।
छैन।
तर हामीलाई चाहिँ त्यतिखेर निस्किनु भनेर निकालेको।
ए भनेपछि यहाँ कति परिवार हुनुहुन्थ्यो पहिला?
20 घर छ नि त, उहाँ घरै छ, अनि 20 घर छ।
ए 20 घर।
त्यो 20 घरको मान्छेलाई यो बाँडेर जति जति हुन्छ बाली सागसब्जी लगाएर खानु भनेर दिएको थियो।
ए तपाईँलाई छुट्याएको कति वर्ष भयो?
हामीहरू त आफै निस्केका हौँ, हामीहरूले जग्गा भिटा लिन सक्यौँ अनि हामी चाहिँ निस्क्यौँ।
ए आफै।
तर उहाँ रेड क्रसमा अहिले घरमा बसिराखेकाहरूले यहाँ कमाएर खाइराखेका थिए, तिनीहरूलाई चाहिँ घर पनि बनाए यहाँ आएर यतापट्टिको भिटामा।
ए हजुर।
तिनीहरूलाई पनि घर बनाउन नदिएर 2 साल बस्नुभयो। अनि त्यहाँदेखि चाहिँ अरूलाई घर बनाउनु नदिएर अनि त्यो घर भत्काएर अनि अहिले छोडेर खाली गरिदिएपछि अनि ठेका लगाएको। तर तिनीहरूले पनि अहिले त घर बनाए, जग्गा किने, बसे, राम्रै भयो। तर कतिपय त छन् अझै फेरि त हामीहरूलाई पनि त केही सुविधा हुन्थ्यो नि त।
छन्।
यहाँको आमदानी गरेर कसले खान्छ, हामीहरूलाई धाएर जानुपर्छ।
भले त्यो सरकारी।